पछि भ्लग बनाएर भिडियो गरेर कस्तो बोल्नदेखि लिएर सबै अप्ठ्यारो भइरहेछ, कसरी क्यामेरा एङ्गलहरू पनि मिलेको छैन। म चाहिँ अहिले भर्खर उठेँ अनि आज चाहिँ काग तिहार, सरी, काग तिहार, कुकुर पूजा र लक्ष्मी पूजा हो आज। सो म उठेर आज अब नुहाइ धुवाइ गर्छु, किनकि पूजा पनि गर्नु छ अनि अफिसमा पनि पूजा गर्नु छ। त्यसैले अब म फ्रेस हुन्छु अनि नुहाएर तपाईँहरूलाई भेट्छु है। सो म चाहिँ रेडी भएर कुकुर तिहार हो, त्यसैले यो कलीलाई चाहिँ मैले सानो टिका र फुल चाहिँ लगाइदिएको थिएँ अनि मैले एप्पल पनि दिएको थिएँ उसलाई खानालाई। तर मैले रेडी भइसकेपछि, फ्रेस भइसकेपछि भिडियो त खिच्न बिर्सेको थिएँ। पूजा चाहिँ कौसीमा गर्न लगेको थिएँ, तर एकदम धेरै चलेर चाहिँ मैले किचनको साइडमा नै मैले उसलाई पूजा गरेँ। अहिले यस्तो नटेर्ने भएको छ यो कली। हात देऊ, अर्को पनि हात देऊ। Good girl. यता आऊ त, एकछिन यता आऊ। हात देऊ। Good girl. अर्को, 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 अर्कोवाला हात देऊ। ओ, आज त खै हो, ज्ञानी भयो त आज त। ल, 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 यस्तै ज्ञानी होस्। अब चाहिँ म खाना बसाल्दैछु। मैले त्यस गर्नुपर्ने बेला गर्न आएको लागेको जति चाहिँ मैले गरेँ। गरेर चाहिँ अब खाना बसाल्दैछु, किनकि खाना त खानु परिहाल्यो, इनर्जी गेन गर्नुपर्छ, किनकि भोक धेरै लाग्छ नि त काम गरिसकेपछि। सो यो क्लिन गरेको क्लिप्स चाहिँ उहाँहरूको लागि हो, जसलाई चाहिँ क्लिनिनेस एकदम मनपर्छ। किनकि मलाई पनि भिडियो एडिट गर्दा, मैले गर्दै गर्दा चाहिँ मलाई एकदम रमाइलो लागेको थियो हेर्दाखेरि, त्यसैले मैले यसलाई क्रप चाहिँ गरेन। भात बसालिसकेपछि अब चाहिँ दाल बसाल्दैछु। म चाहिँ दाल बसाल्नु अगाडि चाहिँ दाल चाहिँ मजाले धोएर नै राख्ने गर्छु। दाल भन्छ त त्यसलाई, होइन, मलाई मन पर्दैन त्यसो यत्तिकै नपखालिकन हाल्न। अब मैले के बोलिरहेको छु त थाहा छैन, इनकेस मिस्टेक भयो भने चाहिँ सच्याइदिनु होला। म चाहिँ मसलाहरू हाल्ने बेला चाहिँ त्यस अन्दाज गरेर हाल्छु। अहिले पहिला पहिला त चम्मचमा हालिन्छ, अब चम्मच छ भने चम्मचबाट पनि गर्न आउँछ, नत्र छैन भने चाहिँ म अन्दाज गरेर नै हाल्छु। अहिले त पहिला आउँदैन थियो, अहिले चाहिँ त्यस बानी परिसक्यो मलाई चाहिँ। अब म यो बाँकी भएको पानी चाहिँ तल माथि र तल गमलामा दिएर आउँछु। तिहारको भ्लग खिच्छु भनेको थियो, तर रेगुलर गर्नै सकेन, कति चिज त मैले मिसै गरेँ। सरी होला, म त यस्तो नराम्रो देखेको छु नि, my God. अब पनिर बनाइसकेँ मैले, त्यसपछि अहिले खोर्सानी तताउँदैछु मिक्सरमा पेल्नको लागि। अब त्यसपछि 5 पनि बज्यो, अब तल लिप्नुपर्छ। बढार त सासूले बढार्नु भइसक्यो, अब लिप्छु। अनि मेरो बहिनीले चाहिँ रङ्गोली बनाउँछ। सो यति नै हो, म त यस्तो नराम्रो देखेको छु, बाफरे, मेरो फेस।
यो चाहिँ साँझतिरको भ्यू हो, तर एकदम I'm really really sorry, मैले चाहिँ लिपेकोदेखि लिएर मण्डपदेखि लिएर कुनैको पनि मैले भिडियो सुट गर्न पाएको थिएन because I was really busy. अनि अर्को चाहिँ मैले बिर्सिसकेको थिएँ कि मैले भिडियो सुट गर्नुपर्छ भनेर।
蓝牙模式。
अहिले चाहिँ यहाँ सबै लिपेर मण्डप बनाएर मह पूजाको तयारी हुँदैछ। नेवारी भाषाबाट मह पूजा भनेको आफ्नो जिउलाई पूजा गर्नु हो। यसलाई सेल्फ लभ पनि भनिन्छ।
यो पालिको भाइटिकामा चाहिँ माइतमा जुठो परेर मेरो भाइ चाहिँ यहीँ घरमै भाइटिका गर्न आएको थियो। यसपालि चाहिँ एकदम रमाइलो भयो भाइटिका गर्ने बेला। माइतीमा भाइटिका गर्ने चलन र यहाँ घरमा भाइटिका गर्ने चलन फरक भएकोले मलाई चाहिँ कसरी गर्ने भनेर सिकाउँदै हुनुहुन्छ।
फेरि झुकेर दादालाई चाहिँ गरिरहेको।
तल्लोबाट माथि है।
ल त काले बाबु, काले बाबु निक्ल्यो।
खै कालै भन्नु नि।
कतिचोटि भयो? तिनचोटि हो?
त्यसले चार हो।
कपाल टिका प्रेम पछि।